भनेको एकजनाले गरेर हजारौँले दुःख पाउने कामहरू चाहिँ कृपया नगरौँ है। यसरी आगोहरू लगाउने काम नगर्नु होला भन्न चाहन्छु।
झन्डै डुबाएछ त यहाँ त।
झन् डुबायो कुद्दा कुद्दा आएको त भुलुक्क धुवा निक्लेर देखेर कुद्दा आएको थिएँ।
हेत्तेरिकन फुलबारीको ओसाट खोलेको अवस्था अहिले। हजुरहरू हामी यहाँनिर जोडिरहेको छौँ, तर हाम्रो टेस्टिङ गर्दै पाइप जो छ नयाँ पाइप, त्यो पाइपमा अलिकति हाम्रो रिड्युसरमा समस्या आएको देखियो र त्यसलाई पनि हामी करेक्सन गर्नेछौँ, किनकि हामी यो त्यो टेस्टिङ गर्दै गर्दै जाने क्रममा कहाँ कहाँ अलिअलि समस्या आएको हुन्छ, त्यो समस्याहरूलाई हामी गर्नेछौँ। घाम एकदमै तातो लागेको छ, एकदमै गाह्रो छ। अब यो मेसिन बोकेर फेरि जङ्गल कुद्नुपर्नेछ। मेयर साहबहरू पनि यो तातो घाममा हामी जाने ठाउँतिरै आज चाहिँ तपाईँको फायरलाइन गर्न जानुभएको छ। एकदम गर्मी छ चाहिँ नि, तैपनि।
खोलिसक्यौँ अनि चाहिँ अब चाहिँ झार्नुपर्ने हुन्छ र हामी सट्टा झारेर जोड्ने छौँ। उहाँले तान्नु बास।
ल यति बेला चाहिँ म फुलबारी भन्ने ठाउँमा आएको छु र म यहाँ किन आएको छु भन्दाखेरि त्यति टाढाबाट हाम्रो जुन चाहिँ अब के अरे वासआउट गर्दै गएको जो चाहिँ हाम्रो काम छ त्यसको एउटा वासआउटमा चाहिँ अब जोड्नुपर्छ र पानीलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ भनेको हाम्रो वासआउट यहाँनिर को मार्नुपर्ने हुन्छ र त्यो मारिसकेपछि त्यहाँनिर हामी जोड्छौँ र पानी अगाडि बढ्नेछ। र हेरौँ अब हाम्रो वासआउट भएको ठाउँतिर म लाग्नेछु। म यहाँ हाम्रो वासआउट छ, यो वासआउट म खोल्ने छु। हेरौँ है अब फुलबारीको वासआउट खोलेको अवस्था अहिले। पानी हाम्रो यसरी भएको छ, पानी राम्रो झरिरहेको छ है राम्रोसँग तलै भयो भने। सबै कुरा मायाको चुपचाप सहिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए। म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए। सबै कुरा मायामा चुपचाप सहिदिए। ल अब चाहिँ मैले बन्द गरिसकेको छु हाम्रो खोले खोले पानीको आवाज सुन्नु त बन्द भइसक्यो, उता अझै गटट्ट बगिरहेको छ। ठुलो छ पानी, निकै तलसम्म पुगेको होला। हाम्रो पाइप अब यहाँ चाहिँ यो परबाट यसरी चाहिँ हाम्रो वासआउट गरिसके पछाडि यो एकदम डाँडा छ, यता पनि गहिरो गहिरो छ होइन। अनि यो डाँडामा चाहिँ यहाँ चाहिँ एयर लक भएको हुनसक्छ, त्यसले गर्दा म यहाँ एयर फाल्छु। अब कत्रो ठुलो छ त होइन, प्रेसर कुकर जस्तो छ हावा, यस्तोमा हावा हुन्छ। सबै त्यहाँ पुऱ्याउनु। अब त्यो हावा सके पछाडि पानी यसरी गइरहेछ माथि, ओह माथि यहाँ गइरहेछ नि त। अघि म पल्लो डाँडामा थिएँ, म पर डाँडामा, यहाँ पनि हावा छ यसको उचाइ लेभलमा, त्यस कारणले गर्दाखेरि यहाँ पनि ठोक्नुपर्छ। यहाँ पनि हावा छपक्कै एकदम डाँडा छ यहाँ, एकदम डाँडो। ओहो हो हो। यति बेला म फुलबारीमा छु र तपाईँहरूले देखिहाल्नुभयो पानी वासआउट गरेको र वासआउटको हाम्रो यतापट्टिको काम कम्प्लिट भइसके पछाडि चाहिँ मैले पानी सञ्चालन गरिसकेँ र यो डाँडाहरूमा रहेका एयरहरू मैले फालिसकेँ। अब यताभन्दा अगाडि बढ्नका लागि फेरि अरू समय मिलाएर आउनुपर्ने हुन्छ र यति बेला चाहिँ म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि हामीले योभन्दा पारीको गाउँमा चाहिँ एउटा अहिले कस्तो कन्डिसनमा छ त भनेर म अब यो हेर्न गइरहेको छु दोस्रो पटक। आज म यता आउने यो काम परेको हुनाले यतै आएको बेला त्यो पारीको डाँडासम्म म गएर आउनेछु। त्यहाँको के छ अवस्था म तपाईँहरूलाई के अरे देखाउनेछु र त्यहाँदेखि म फेरि फर्किनेछु अर्को साइडतिर। यति बेला चाहिँ म यो फुलबारीमा के के काम थियो भन्ने बारेमा तपाईँहरूलाई त्यहाँनिर त्यो कामको बारेमा सबै कुरा जानकारी दिइसके पछाडि म यति बेला यो चावचाको डाँडामा आएको छु। अहिले म ठ्याक्कै राइट now बाङदेलबारीको छेउमा रहेको छु भने अब यहाँबाट म यो सानो गोरेटो हुँदै हुँदै जानेछु। यो पर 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 परबाट गएर म त्यो चावचा त्यो गाउँमा जानेछु र त्यो गाउँबाट म ओह्रालो झर्नेछु। त्यो गाउँमा हाम्रो के अरे पाइपहरूको अवस्था के छ, कसो छ र त्यहाँ कसो भइरहेछ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु र म त्यहाँबाट एकैचोटि तल जो सप्तकोशी देख्दै हुनुहुन्छ त्यो साइडबाट म फर्केर घरतिर जानेछु। आज साधारण मेरो यता आउने काम परेको हुनाले अन्य अनुगमनहरू पनि मैले भ्याउनुपर्छ। यति बेला म चावाचामा आइसकेको छु र यताबाट तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भनेको सप्तकोशी नदी हो। सुन्दर तरिकाले बगिरहेको छ। उतातिर हेर्दा चाहिँ उकालो देखे जस्तो छ, तर तुवालोको कारणले केही अँध्यारो अँध्यारो जस्तो चाहिँ देखिन्छ र राजमार्ग तपाईँले त्यहाँ देखिरहनु भएको छ, यसरी गइरहेको छ।
र अब भने म हतार हतार गरेर लाग्नेछु उतातिर हाम्रो साइडतिर कामहरू के भइरहेछ भन्ने बारेमा। गर्मी पनि निकै चलिरहेको छ। म चाउचाबाट आउँदै गर्दाखेरि यहाँ आगो लागेको भन्ने खबर आएको थियो। हाम्रो भाइहरू, सुदीप भाइहरू अन the spot कुदेर माथिबाट यहाँ आएको हो र मलाई चाहिँ अलिकति टाइम लाग्यो उहाँदेखि आउनको लागि। त्यसमाथि गाउँलेहरू पनि सबैजना उपस्थिति भएर सामूहिक रूपमा चाहिँ आगो नियन्त्रण गर्नुभएछ। तर साला
यहाँनिर यहाँ यो कालो देखेकोमा पाइप जोड्दै थियौँ भने त्यहाँबाट चाहिँ देख्यो। यहाँ आगो लागिरहेको देखेपछि चाहिँ हामी तुरुन्तै हाम्रो त्यो स्कुटीमा चाहिँ हामी तिनजना तुरुन्तै टुवाएर चाहिँ आगोहरू मार्थ्यो। त्यसपछि गाउँलेहरू पनि आएर हाम्रो यताको बासिन्दाज्यूहरू आउनुभयो र हामीलाई मार्न सघाउनु भयो। र यस्तो चाहिँ नगरिदिनु होला कृपया, फेरि दुःख नदिनु होला। यो भनेको एकजनाले गरेर हजारौँले दुःख पाउने कामहरू चाहिँ कृपया नगरौँ है। यसरी आगोहरू लगाउने काम नगर्नु होला भन्न चाहन्छु। नराम्रो कुरा हो यो चाहिँ। यता खुट्टा पनि दुलो परेछ, हात पनि दुलो पऱ्यो, खुट्टै यता यहाँनिर यता दुलो पऱ्यो, यहाँ हात पनि दुलो परेछ यहाँभित्र। यहाँ माथि चाहिँ उता पल्लोपट्टिदेखि आगो लगाएको रहेछ।
कोबाट लाग्यो भन्ने कुरा चाहिँ अलिकति पत्ता लगाउन गाह्रो भएछ। थाहा भएको त हुन्थ्यो यो।
ठाउँदेखि आएर मारियो नि माथि चौकीदेखि।
अन्त यो गोठालोहरूले नै छोस्यो कि के गर्यो त यस्तो?
गोठालाहरू हो कि यो कुन चाहिँ अब पापी अपराधी दुश्मन हो यो।
त्यो त कस्तो गर्यो होइन, अब यो यस्तो दुःख दिनु खोजेको खोजेकै छ त हौ।
त्यही त नानी, अब यसले त अति नै गर्नु आँट्यो, धन्न माथि पुगेन।
अन्त देखिहालेर होइन।
छिटो गऱ्यौँ र छिटो गऱ्यौँ र ठिक्क त्यहाँ माथि अलिकति।
राति पनि तपाईँहरूले चाहिँ यसो तपाईँहरू नजिकमा हुनुहुन्छ, देखेको खण्डमा फोन घुमाइहाल्नुपर्छ है दाजु। हस्, पर पनि जाँदै हुनुहुन्छ यसरी झन्डै डुबाएछ त यहाँ त।
झन् डुबायो कुद्दा कुद्दा आयो बुलुक्क धुवा निक्लेर देखेर कुद्दा आएको थिएँ।
हेत्तेरिकन हो
के गर्नु?
यहाँ यो माथि डाँडामा र होइन,
यहाँनिर यहाँबाट सुरु गरेर यहाँबाट धुवा त अझ गनाउँदैछ।
हेत्तेरिकन ल मारेर आउनुभयो आएको।
हजुर।
हेत्तेरी कसले झोसिदिन्छ यो?
खै हौ अहिले फटा
यतै नजिकै हुनुपर्ने मान्छे होइन यतातिर त।
फटाइहरू कता घुम्छ।
अब यो गोठालाहरूलाई पनि सबलाई पनि यसो हेर्ने, केही परेको खण्डमा तपाईँहरूले सूचना चाहिँ छिटो होस् गरी प्रभाव गर्नु होला है।
हजुर। त्यो चाहिँ त्यही त त्यो गरेर त पाइप जोड्दै गरेकोमा गएर कता कता त्यस्तो भएछ जाउँ भनेर अनि आएको नि कुदेर।
अँ त्यही त नि। ल हस् ल। पत्थर पनि छोडा छ त, आम्मामा एक थाक बाक्लो छ नि। यो चाहिँ पोल छ यहाँ, यो पोलकै यसो फेदोमा यहाँनिर चाहिँ आगो सासो झोसिएछ। अब यहाँबाट चाहिँ तपाईँको यति लाग्दैछ र हाम्रो पाइप चाहिँ माथि छ र यो बाटोले फायर लाइनको काम गरेछ यहाँनिर। अनि यो बाटोभन्दा मुनि, पोलभन्दा मुनि मुनि चाहिँ लाग्दै आएको रहेछ। र स्थानीयहरू साथमा हाम्रो भाइहरू पाइप जोड्दै साथीहरू पनि आएछन्। यहाँ चाहिँ बाटो छ माथिमा, यो पोलको ऊ परबाट बाटो छ, परबाट यस्तो बाटो छ। त्यो बाटोले छिनेको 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 मुनि लागेको छ। अब यो आगो चाहिँ यतै माथितिरबाट लाग्दै झरेर छ, मतलब यही परतिरको बाटोतिर कहाँबाट चाहिँ छ्यासो पार्दै क्या। अब यहाँ हाम्रो तल खोला त त्यहाँ नजिकै छ, त्यहीँ कस्तो बदमासहरू अनि स्थानीयहरूले चाहिँ र हाम्रो साथीहरू आएर चार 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 यसरी पत्करले ऊ बनायो। यो बनाएपछि चाहिँ यति जलेर नियन्त्रण भयो। त्यसका बारे यति यसरी जल्दै निक्लेछ। काट्दैछ त।
खै यसको सिस्टम खै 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 खै
ए यहीँ पो जानु खोज्दैन।
भुत्ते भइसक्यो।
नयाँमा भुत्ते।
नहीं हुअल्छी सकिँदैन।
यो काट्दैन। ए धार त गइसकेको छ त्यो।
यी अब सकियो। यसले ऊ त्यहाँ हेर्नु न, त्यहाँ चोट परेको
ए ल, ए धार त गइसक्यो नि, यस्तो के खालको यो?
यतिका
छ्या, खोइ टपरिया नै लेखेको छ त यो।
यस्ता पऱ्यो नि।
ए तापरिया नै लेखिरहेछ, खतम रहेछ नि यो त हेर।
यो चुचन काट्ने नै होइन होला क्या दाइ?
यो त बत्तीको ऊ मात्रै काट्ने रहेछ।
अँ बिजुलीको तार मात्रै,
ए
बिजुलीको तार चाहिँ साह्रै राम्रो काट्छ यसले।
काट्दै छोड्दै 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 काट्दैन।
काट्दैन हो, छोड्दैन काका।
काट्दैन काट्दैन,
छोड्दै त बिजुलीको तार काट्नै हुन्छ यो बिजुली।
अँ त्यसो भए के अरे यो पनि अफिस पुऱ्याउनु, बिहान अफिसबाट नै के अरे त्यो के अरे अर्को टुचन पनि काटेर ल्याउनु के अरे।
दाँत खतम।
गाडी आउँछ र
झमझम पर्यो
अँ गाडी पनि आउँछ, लिएर आउनु।
भोलि।
एउटा हेरेर जुन चाहिँ राम्रो खोजखाज गरेर लिएर आउनु।
ल हाम्रो टुचन टोली पनि ठ्याक्क मेरो चुम्बुली खोलामा भेट भयो।
ए प्याक गर्नु, यो प्याकअप गर।
यसरी
भोलि यो पनि गाडीमा लोड गर्नु नबिर्सिनु है, कतिको जान्छ होला।
चुम्बुलीमा।
बाइक कुदाउनु दाइलाई।
यो हाम्रो पुरानो मेसिन हो। पुरानो मेसिनको जुगाड हेर्नुहोस् त, साथीहरूले जुगाड यसरी गरेका छन्, दाउराले बाँधेर।
गुद्रुङ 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 उफाल्दै लान्छ नि।
ल
मामालाई कस्तो फ्यालिदिएको त भने
हेर्दा हेर्दै होइन पुल्टुक पो गर्छ त हेर।
यो बिग्रियो त यो गङ्गालाई दिनु है। त्यो हेरेँ मैले बिग्रेको त बिग्रेको यो लगिदिनु।
के चाहिँ के हो र यो?
नयाँ लगाइसकेँ मैले, नयाँ लिएर किनेर राखेँ, बोझीमा झोलामा बोकिरहन्छु नि त नि।
सुपरियर के हो र यो?
ल यसको हौ
ए ओके।
म त अनि एक्स्ट्रा त्यो
ल हाम्रो यो आज पाइप सकिँदैछ। हाम्रो यो के अरे 200 पिस यहाँ झरेको थियो हिजो, त्यसको चाहिँ हामी आज अन्तिम सक्दै गरेको अवस्था छ।
गङ्गाले 10 दिनभित्रमा पानी झार भन्दै थियो। कर्मचारी खटाएपछि किन झर्दैन?
र अर्को अब हाम्रो फेरि यतापट्टि अर्को ठाउँमा झार्नेछौँ।
कर्मचारी खटेपछि भइहाल्छ नि। ल्याम कि ल्याम कर्मचारी खटाइदियोस् त।
पुरै बालुवा पो खाएछ त यार।
कस्तो गान्द्राङ्ग गर्नुभयो, गर्नै अप्ठ्यारो न अप्ठ्यारो।
ल यहाँ चाहिँ हाम्रो साथीहरू अब यो उकालो चढ्नेछन् र माथि गएर पाइप जोड्नेछन्। आज अब हाम्रो पाइप जोड्ने पाइप तल छैन, आइतबारको दिन हो। अब उहाँहरू चाहिँ माथि गएर चाहिँ यसरी हाम्रो जेनेरेटर लाँदै हुनुहुन्छ।
टुक्रा टुक्रा छ भने
अब उहाँहरू चाहिँ यो भिरमा उकालो निस्किँदै हुनुहुन्छ। अब उहाँहरू त्यहाँ गएर माथि पाइप लाइनभित्र हिजो हामीले चाहिँ जुन चाहिँ पाइप राखेको छौँ रुटमा, त्यो राखेको पाइपलाई चाहिँ उहाँहरूले जोड्दै जोड्दै भनौँ न फिनिसिङको कामहरू गर्दै आउनुहुनेछ।
हाम्रो साथीहरू यहाँ यसरी है। अब म चाहिँ भने हाम्रो टुचन टोली एउटा छुट्याइएको छ अस्तिको दिनबाट, र चाहिँ फिनिसिङ टोली एउटा। टुचनको कामहरू, टुचन लगाउने कामहरू सन्तोष टुचन मास्टर सन्तोष लिम्बूको नेतृत्वमा अगाडि बढिरहेको छ भने हाम्रो के अरे बले भाइ को नेतृत्वमा चाहिँ भिरमानवहरूको टोली चाहिँ फिनिसिङ गर्दै गर्दै आउनेछन्। पाइप जोड्ने काम मात्रै उनीहरूको, टुचन गर्ने काम अर्को। र हाम्रो यो चाहिँ भनेको नयाँ पाइप जोड्ने, लोकेसन हेर्ने टोली हो। र उहाँहरूको आज पाइप चाहिँ नयाँ पाइप छैन, त्यसले गर्दा यसलाई चाहिँ अब चाहिँ तपाईँको खाली समयमा यो माथि निक्लेर चाहिँ मेसिन बोकेर लगेर माथिबाट जोड्दै उहाँहरू यता आउनेछन्। र यता आउँदै गर्दा अब पाइप फेरि हाम्रो उतातिर झर्न सक्छ, त्यो ठाउँहरूमा फेरि मैले लोकेसन हेर्नेछु र कहाँनिर झार्ने भन्ने निर्कोल गर्नेछु र त्यो ठाउँमा पाइप झरेको खण्डमा चाहिँ हामी सुरु गर्नेछौँ। र साथीहरूले यहाँ गर्दै गर्नेछन्। म भने अब लाग्नेछु उताको टुचन टोली र फिनिसिङ टोलीको तर्फ। अब हामी हाम्रो फिनिसिङ टोली भएका ठाउँतिर निस्किने जमर्को गरिरहेछौँ पटनाली साइडमा। र यहाँ चाहिँ यो यति एरियामा चाहिँ ठाउँ ठाउँमा पानी उम्रिँदो रहेछ यो पहाडको मुनि। यहाँको यताको चाहिँ मजाको बस्ती मतलब ठाउँ छ, खेतीयोग्य जमिन। यो पाइपहरू यहाँ डाइरेक्ट पानी उम्रेको ठाउँबाट यसरी भित्रबाट दबाएर लगेको छ। यहाँ चाहिँ ट्याक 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 पानी उम्रिँदो रहेछ। यति बेला चाहिँ हामी तलबाट निस्की माथितिर चढ्दैछौँ। रुखहरूले पनि पाउला फेरिसकेका छन्, नयाँ मुनाहरू पालुवाहरू हालिसकेका छन्। हामी तलबाट उकालो निस्किरहेको अवस्था छ। गर्मी निकै नै बढेको छ। आज चैत्र महिनाको भइसकेको छ। हामी अस्ति नै पानी काटिएको ठाउँतर्फ लागिरहेका छौँ।
सबै कुरा मायाको चुपचाप सहिदिए।
यहाँको कन्डिसन हेर्ने र हाम्रो फिनिसिङ टोलीहरू के गर्दैछन् त। हिजो पनि म उनीहरू कहाँ जान भ्याइनँ श्रमदानको कारणले गर्दा, श्रमबारको कारणले गर्दा। साथीहरूको दुःख सुख के छ भन्नको लागि
सबै कुरा मायाको चुपचाप सहिदिए।
हाम्रो साथीहरूको क्याम्प यहाँनिर देखिँदैछ, हेरौँ।
म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए।
ल हामी चाहिँ नि अस्ति हाम्रो पाइप काटेको ठाउँमा आइपुग्यौँ। हाम्रो साथीहरू यहाँनिर बसिरहेका छन् राति। र यसरी अस्ति हामीले काटेको ठाउँमा यो कप्लिङ लगाइएको हो है।
म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए।
यहाँ लगायत हाम्रो यो यहाँ हेर्नु है,
सबै कुरा मायामा चुपचाप सहिदिए।
यहाँ र त्यहाँ यसरी त्यही ठाउँ हो यो पहिरो गएको ठाउँ, तपाईँले देख्न सक्नुहुन्छ। रुखहरू ढलेको ठाउँ।